अर्धमुदित नयन'को कथा। अर्धमुदित नयनको प्रकाशन रूपरेखामा भयो। यसको बारेमा निकै चर्चा पनि भयो। मेरा कट्टु आलोचकहरूले पनि यसलाई मन पराए। मलाई मन पराउनेहरूको त कुरै भएन। नेपाली कथा साहित्यमा यसको एक नवीन स्थान रहनेछ भन्ने पनि कुरा भयो। साझा कथामा समेत यसले यो टिप्पणी पायो, अर्धमुदित नयन सबै भिन्ना भिन्नै पाराका प्रयोग हुन्। लामिछानेको कथामा बानकीमा मात्र होइन, विचारमा पनि नयाँ नयाँ कोण उघारिएका हुन्छन्। त्यसैले उहाँको जीवन दर्शन वा कथा दर्शन एउटै ठम्याइमा उभिँदैन। एक शब्दमा प्रयोगशीलता नै शङ्कर लामिछानेको विशेषता हो। हुन सक्ला, तर एउटा कुरा हुन त यो कथाको रूपमा प्रकाशित भयो, कारण सर्वप्रथम रूपरेखाले यसलाई कथाकै श्रेणीमा राख्यो र त्यसपछि मेरा प्रकाशकले पनि। तर पनि मैले आजसम्म यसलाई कथाका रूपमा स्वीकार गर्न सकेको छैन, कारण यसको जन्मका लागि जे जति घटना भए ती यति यथार्थ छन्, तिनको व्यक्तित्व अगाडि मैले झुक्नै पर्छ। आज म अर्धमुदित नयन र डुब्न लागेको घामको कथा भन्छु। यसको गर्भधारण सन् 1961को जनवरीतिर भयो। 1960को नोभेम्बर महिनामा केही अमेरिकन मित्रहरूसँग म हेलम्बुतिर घुम्न गएको थिएँ। हाम्रो त्यस ग्रुपमा सगरमाथा विजयी बैरी विशपकी श्रीमती लैला विशप पनि थिइन्। 15 दिनको सहवासपछि घनिष्ठता हुनु स्वाभाविकै हो। तिन ताक म नेपाल भारत सांस्कृतिक केन्द्रमा काम गर्थेँ। उनी त्यहाँ पस्थिन् सबैजसो र अनेक कार्यमा सहयोग माग्थिन्। म सकभर उनलाई सहायता गर्थेँ अनि संस्कृति तथा साहित्यप्रति उनको चाख छ भन्ने कुरा मैले पहाडको यात्रामा पहिलाइसकेको थिएँ। पहाड चढ्दा, सुस्ताउँदा, ओर्लँदा मैले कैयन कविता भूपिका, रोक्काका, लोर्काका सुनाएको थिएँ। उनले वाल्ट विटम्यान, म्याक्लिस, डाइलन टामसका सुनाएकी थिइन्। एक प्रकारले त्यस ताकको मेरो अन्तरङ्ग साहित्यिक गुटमा मैले उनलाई सामेल गरिसकेको थिएँ। म उनलाई लैला भनी बोलाउँथेँ, उनी मलाई शङ्कर। घरमा आउने, खानपिन गर्ने सबै चलिसकेको थियो। यस्तैमा एक दिन उनी लाइब्रेरी आउँछिन्, भन्छिन् आज पाटनमा जात्रा छ, हेर्न जाउँ। उनको काँधबाट 3-4 किसिमका क्यामेरा झुन्डिरहेका छन्। उनी त्यसबेला जियोग्राफिक म्यागजिनका निमित्त नेपाली जीवनको अध्ययन पनि गरिरहेकी थिइन्। अब म चाहिँ त्यस दिन साह्रै विचलित थिएँ, कारण त्यस दिन मलाई ठुलो मानसिक चोट लागेको थियो। खासमा कुरा के भने मेरो अफिसको पारिपट्टि बरन्डा भएको एउटा घर थियो। बरन्डामा रेलिङ चाहिँ काठका खिडखिडे, अङ्ग्रेजीमा त्यसलाई भेनेसियन ब्लाइन्ड भन्छन्। त्यस खिडखिडेको एउटा काठ भत्किएको थियो र त्यहाँ मैले दुईटा जीवित आँखा चियाइरहेको देखेको थिएँ। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन। अफिसमा बसेकी आफ्नो आँखाले त्यो आँखा खोज्थेँ। मैले अनि बुझ्न लगाएँ त्यो कसको आँखा हो भनी। थाहा पाएँ पोलियो ग्रसित एउटा बालकको। परिवार बङ्गाली रहेछ। विमानघाटमा काम गर्न भारतीय सहयोगबाट आएको एउटा मेकानिकको परिवार। परिवार मैले नदेखेको होइन, चिनजान पनि थियो, तर आँखासँग होइन। आँखाप्रति माया लाग्यो कसो कसो। मैले बिरामीका लागि केही फलफुल किन्न पठाएँ र कार्डसहित उनको घरमा पठाएँ। त्यो अघिल्लो दिन थियो। आज बिहानै मेकानिक म कहाँ आएको थियो, भनेको थियो उसलाई कसैले माया गरेको थाहा पायो भने ऊ रुन थाल्छ, त्यसकारण तिम्रो उपहार म लिन्न। अनि बताएको थियो ऊ बोल्न, हातखुट्टा चलाउन पनि सक्दैन। म विचलित भएर बसिरहेको थिएँ। 2 घन्टा पछि लैलाले मलाई आएर पाटन जाउँ भन्ने प्रस्ताव राखे। के मनाए कुन्नी, मैले उसलाई भने आऊ तिमीलाई अनौठो एउटा कुरा देखाउँछु र मैले आफ्नो बरन्डामा लगेर उसलाई ती आँखा देखाइदिएँ। पछि सबै कुरा बताएँ। ऊ धुरु धुरु रुन थाले। क्यामेरा उसका अलपत्र परे र मैले उसलाई सम्झाउनु पर्ने परिस्थिति आयो। पाटनको जात्रा त्यस दिन हाम्रा लागि भएन। यसै क्षणमा अर्धमुदितको गर्भधारण भयो। लैलाको विह्वलताले मलाई चिमोट्यो र केही महिनापछि उसका लागि मात्र मैले एउटा कविता अङ्ग्रेजीमा लेखेँ। एक दिनर्को रात मैले उसलाई सुनाएँ। कविता अझै अप्रकाशित छ, कारण मूल रूपमा त्यो अङ्ग्रेजीमा लेखिएको छ। आज म त्यसलाई सबैको सम्मुख ल्याउँछु। The polio stricken boy. My tiny sister, tell me how you feel when you totter on the lawn and the dews rinse your toes with the softness of a kiss. Tell me how you feel when a broken piece of mirror cuts your finger and the red hot blood like molten morning sun oozes out. Does not the sensation of piercing pain exhilarate you? Sister, show me how you crawl. How I wish I could break a toy like you. A little ink to rub on my face and the face of the world around. Mother, do not slap my sister for what she has done to your cosmetics and your mirror. I watched her in favor. She is teaching herself the joy of movements.
And she breaks up things which do not respond to her feelings. How I wish you knew the feeling of your soul shrinking when your limbs disregard your commands. She is learning to control and to command her own million muscles. Mother, she is not like me. I never growing child, a never growing child, whose eyes do roam and read his own epitaph, and the mind does react like that of lone lost general brooding and assessing his army's annihilation. She has still to conquer worlds in life. यसपछि अनेक महिना बिते। मैले लाइब्रेरी पनि छाडिसकेँ। ऊ एक दिन अकस्मात आउँछे, भन्छे, शङ्कर आज कतै जाउँ घुम्न। म भन्छु, कहाँ जाने? भन्छे, म नगएको ठाउँ। सम्झिन्छु यसलाई मैले कहाँ लगेको छैन, सम्झन सकिनँ। अनि भन्छु, भोलि जाउँ, आज म अलि व्यस्त छु। भोलिपल्ट हामी प्याक लन्च बोकेर चोभार लाग्यौँ। मलाई थाहा छ कोही पनि विदेशी आदिनाथ उक्लिँदैन, त्यसकारण म त्यही गर्छु। अर्धमुदितमा उल्लेख भएको ढुङ्गाको खुड्किलामा चरा तथा देवलको चित्र अझै पनि त्यहाँ अवस्थित होलान्, किनभने त्यो फोक आर्ट हामीले कुल्चिने दुस्साहस गर्न सकेनौँ। साइकल हामीले तलै छाडेका थियौँ। माथि मन्दिरमा पुगेपछि त्यहाँका ग्रामीण जनताले हामीलाई मकै भटमासबाट स्वागत गरे। कति मिठो, खास गरी लैलाले करुवाबाट पानी खाने प्रयत्न गर्दा उसको छाती भिजेको। यसपछि लैला अमेरिका फर्की। म फेरि एक्लै अध्ययन गर्न थालेँ। कार्ल सापिरोका कविता हात परे, त्यही पढेँ। वज्रयान सम्प्रदाय सम्बन्धी पुस्तक हात परे, त्यही पढेँ। पूर्वले पश्चिमलाई दिएको देनबारे जुन चर्चा अर्धमुदितमा आउँछ त्यो कार्ल सापिरो हो। गलामा चमेलीको हार इत्यादि सम्यक दृष्टिबारेको वर्णन अर्को पुस्तकको असर हो। अब मुख्य कुरा के भने आफूले जन्माएको जेठो छोरालाई आफूले रिकग्नाइज नगर्दा उसमा विद्रोह भावना उम्रनु स्वाभाविक हो। कविता लेखेर त्यसलाई प्रकाशन नगर्दा उसलाई कत्तिको चित्त दुख्यो होला। उसले आफ्नो अभिव्यक्ति खोजिरह्यो, खोजिरह्यो र एक दिन लैला म सबैलाई लुकाएर मैले त्यसलाई जन्माइदिएँ। म वा लैला त्यसमा देखा पर्न चाहन्नथ्यौँ, त्यसकारण मैले अनौठो शैलीको कल्पना गर्नु परेको हो। त्यसमा गाइड र टुरिस्ट बीचको वार्तालाप मात्र छ। त्यो हामीले आफूलाई लुकाएको हो। त्यहाँ मैले कुनै नवीन प्याराग्राफ दिएको थिइनँ, कारण यो आत्मीय वार्तालाप थियो र वार्तालापमा नवीन प्याराग्राफ हुँदैनन्। त्यसकारण मैले त्यसलाई पुरानो नेपाली शैलीको मिसिलको रूप प्रदान गरेको थिएँ। थाहा छैन त्यसले कसरी आधुनिकीकरण पहिल्यायो। हुन त मबाट प्रकाशित पुस्तकमै त्यो गल्ती छ। भयो के भने बनारसमा अवस्थित मेरा बुजुर्ग साहित्यकारले प्रुफ रिडिङमै स्वयं प्याराग्राफ छुट्याउने दुस्साहस गरेछन्। यसरी यसले पुनर्जन्म पायो र आफ्नो जीवनसँग यति निकटतम सम्बन्ध भएबाट यसलाई मैले कथाको श्रेणीमा राख्न सकिनँ। मजा त के भयो भने यसको मर्म पहिलोपटक श्री कमल दीक्षितले बुझे। उनको प्रश्न थियो, गौँथलीको गुँड र प्याजमा एक विशेषता देखेँ। सम्झनाको लयमा विलीन हुँदा तथा अर्धमुदित गलत ठाउँमा परे जस्तो लाग्यो। हो? मैले त्यसबेला जवाफ दिन सकिनँ। सायद त्यो जवाफ यही हो।